केही दिनदेखि बढेको गर्मीले तराईको जनजीवन अस्तव्यस्त बनेको छ। पूर्वी तराईमा विगत केही दिनदेखि बढेको अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको हो। वायुमण्डलीय तापक्रम वृद्धिसँगै तातो हावा चल्दै जाँदा नागरिकहरूले असहज महसुस गर्न थालेका छन्। वायुमण्डलीय तापक्रम वृद्धिसँगै हावा नचल्नु र हावा चल्दा पनि तातो हावा आउनुले बढी गर्मीको महसुस सर्वसाधारणहरूले गर्ने गरेका छन्। गर्मीका कारण बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित भएको छ। गर्मी बढ्दा बजारमा सर्वसाधारणको चहलपहलमा समेत कमी आएको छ। गर्मी बढेका बेला नियमित विद्युत आपूर्ति नहुँदा झन समस्या उत्पन्न हुने गरेको छ। झापाको दमकसहितका विभिन्न अस्पतालहरूमा गर्मीका बिरामीहरू बढ्न थालेका छन्। गर्मीका कारण जनजीवन नै अस्तव्यस्त बनाएको र हिँडडुल गर्न समेत समस्या भइरहेको नागरिकहरूले प्रतिक्रिया दिएका छन्। गर्मीका कारण परेको समस्याबारे दमक 5 का दुर्गा तिमसिना यस्तो भन्नुहुन्छ।
गर्मी त अहिले हामी जस्तो युवाहरू, हामी जस्तो गरिखाने मान्छेहरूलाई एकदम बवाल असर गरिरहेछ। र अब यसलाई चाहिँ अब हामीले यो गर्मीलाई चाहिँ कसैले हल्का रूपमा लिने भनेर भन्दाखेरि अब हामी आफै सचेत हुन आवश्यक छ। अब कसैले अब के भन्छ, कसैले के भन्छ, अब यस्ता कुराहरूको पछाडि लाग्नुभन्दा हामीले जति सक्दो अब चिसो पेय पदार्थ खाने होइन, जिउलाई ठन्डा राख्ने, गर्मीमा धेरै हिँडडुल नगर्ने, अब यस्तै यस्तै कुराहरू हामीले अपनाउँदै गइयो भने गर्मी चाहिँ अलिकति हाम्रो लागि सहजै हुन्छ।
गर्मीका कारण सबैजसो क्षेत्रमा समस्या निम्तिएको छ। मानिसहरूको चहल पहल नहुँदा बजार सुनसान छन्, जसका कारण व्यापार व्यवसाय नै ठप्प भएको व्यवसायीहरूको भनाइ छ। दमकको मुख्य चोकमा कपडा व्यवसाय गर्दै आउनुभएका कृष्ण तिवारी।
गर्मीको कारणले गर्दाखेरि चाहिँ अहिले मानिसहरूको जनजीवन एकदम अस्तव्यस्त जस्तै भएको छ। व्यापार व्यवसायहरू चलेका छैन, मान्छेहरू कम हिँड्ने डुल छ, जसको कारणले गर्दाखेरि गर्मी अत्याधिक बढेकाले गर्दाखेरि व्यवसायदेखि लिएर मान्छेहरूको जनजीवन अत्याधिक प्रभावित भएको छ अहिलेको समय खण्डमा। आज अहिले यो गर्मी समय आउनुभन्दा र अहिलेमा धेरै फरक परेको छ। मान्छेको जनजीवनै प्रभावित भएर मान्छे नै हिँडडुलै गर्न सकेको छैन। त्यसले कारणले गर्दाखेरि व्यापार व्यवसाय पनि स्वाभाविकले मान्छे नहिँडेपछि प्रभावित भएको छ, धेरै नै प्रभावित भएको छ।
गर्मीका कारण अस्पतालहरूमा बिरामीको संख्या दिन प्रतिदिन बढिरहेका छन्। अस्पतालमा आउने बिरामीहरूमा झाडापखाला, निमोनिया, डिहाइड्रेसन र ज्वरोका बिरामीहरू आउने गरेको दमक हस्पिटल एन्ड रिसर्च सेन्टरमा कार्यरत मेडिकल अफिसर डाक्टर निर्मला ढकाल बताउनुहुन्छ। यस्तो अवस्थामा गर्मीबाट बच्न प्रशस्त पानी पिउन र खानपिनमा ध्यान दिन उहाँको सुझाव छ।
अहिले अब गर्मीको सिजन छ होइन। अब अहिले भनेको चाहिँ धेरै हाम्रो हस्पिटलमा चाहिँ अब गर्मीको कारणले गर्दाखेरि चाहिँ देखिएको समस्याहरू भनेको चाहिँ अब जस्तै झाडा पखालाहरू भयो होइन, अनि बिरामीहरू पानीको कमीले डिहाइड्रेसन भएर चाहिँ अब रिङ्गटा लाग्ने, चक्कर लाग्ने, डिजिनेसहरू भएर आउनुभएको हुन्छ, कमजोरी भएर आउनुभएको हुन्छ होइन। अब त्यस्तै गरेर धेरै जसो चाहिँ अहिले हामीले देखेको भनेको चाहिँ गर्मीको सिजनमा गर्मीले चाहिँ के के निम्त्याएको छ भन्दाखेरि चाहिँ झाडा पखालाको समस्या भयो, अनि हाम्रो हस्पिटलमा डेङ्गु भयो, टाइफोइडहरू, त्यस्तो समस्याहरू चाहिँ देखा परेको छ अहिलेलाई चाहिँ। सबभन्दा सर्वप्रथम त भनेको पानी पिउन पर्यो, प्रशस्त रूपमा पानीहरू पिउनु पर्यो होइन। अब हाम्रो शरीरमै कति पर्सेन्टेज अफ वाटर हुन्छ भने हामीलाई थाहा छँदैछ त्यो कुरा होइन। अब यसको लागि मेन भनेको चाहिँ पानी पिउनु पर्यो। अब कतिजना बिरामीहरू चाहिँ म पानी नै पिउन सक्दिनँ भनेर भन्नुहुन्छ, पानी त्यस्तो मन पर्दैन अथवा हुन्छ नि धेरै खान सक्दिनँ भन्नुहुन्छ। त्यस्तोको लागि चाहिँ धेरै अल्टरनेटिभ्सहरू छ, जस्तै अब सर्बतहरू बनाएर होइन, कागतीहरू हालेर अथवा ट्याङहरू हालेर, अब जसरी भए पनि त्यसलाई चाहिँ हाम्रो शरीरबाट त अब पानी त पसिनाको रूपमा भयो, पिसाबको रूपमा भयो, धेरै प्रकारमा एक्सक्रिट भइरहेको हुन्छ नि त। हो, त्यो कुरालाई चाहिँ अब कम्पेन्सेट गर्नको लागि चाहिँ पानी चाहिँ धेरै पिउन पर्यो। ओआरएसहरू भयो, सर्बतहरू त्यसरी चाहिँ मिलाएर पिउन पर्यो। पानी नै हो मेन कुरा भनेको अहिलेलाई यो गर्मीमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ यस्तो घामहरू एकदम टन्टलापुर घाम लागेको बेलामा चाहिँ बाहिरहरू भरिसके नहिँड्ने, आफ्नो काम मात्र पर्दाखेरि हिँड्ने होइन। अनि हिँड्ने पनि अनि फुल स्लिभ्स लुगाहरू, हातहरू अलिक कभर हुने छाताहरू ओढ्नु पर्यो। अनि त्यस पछाडि बच्चा बच्चीहरूलाई पनि लिएर हिँड्दाखेरि चाहिँ त्यही हो, अलिकति सावधानीपूर्वक हिँड्नु पर्यो। पानीको बोतलहरू चाहिँ क्यारी गर्नु पर्यो।
दिन प्रतिदिन गर्मी बढिरहेकाले जनजीवन अस्तव्यस्त छ। मानिसहरूमा विभिन्न समस्याहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा सरकारले नागरिकहरूलाई राहत हुने खालका जनचेतनामूलक कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। साथै अति आवश्यकीय काम बाहेक घर बाहिर ननिस्कन पनि चिकित्सकहरूले सुझाव दिएका छन्।